आज हामी नेपालको इतिहासको त्यही अध्यायको कथा सुनाउँदैछौँ जब नेपालका शासकहरू एक अर्काको रगतका प्यासा बने र त्यस रक्तपातमा भगवान सम्मलाई पनि छोडिएन। इतिहासका पानाहरू पल्टाउँदै हामी पुग्छौँ 18औं शताब्दीको अन्तिम दशकमा। त्यही बेला नेपालको एकीकरण पूर्ण रूपमा सम्पन्न भएको थिएन, अर्थात् आजको आधुनिक नेपालको नक्सा अझै बनेको थिएन। आधुनिक नेपालको निर्माण राजा पृथ्वीनारायण शाह यस संसारबाट विदा भइसकेका थिए। उनपछि गद्दी उनका छोरालाई र त्यसपछि उनका नातिलाई मिल्यो। नातिको नाम थियो रणबहादुर शाह। यो नाम याद राख्नुहोस्, रणबहादुर शाह, किनभने नेपालको इतिहासमा रगतको पहिलो थोपो यही नामका कारण बग्यो। रणबहादुर शाह जब गद्दीमा बसे उनी बालक थिए। ठुलो हुँदै जाँदा उनको मिजाज रङ्गीन बन्दै गयो। शिकार, सङ्गीत र साँडेको लडाईँ हेर्ने उनको रुचिहरू थिए। काठमाडौँको पशुपतिनाथ मन्दिरमा भिड लागेको थियो। त्यही भिडमा राजाको नजर एक महिलामाथि पर्यो। उनको नाम कान्तिवती थियो। कान्तिवती एक मैथिली विधवा थिइन्। मधेसबाट गएकी थिइन् काठमाडौँ। अत्यन्तै सुन्दरी। उनका पति बितिसकेका थिए। कान्तिवती मधेसी मूलकी थिइन्। राजा रणबहादुर शाह उनीप्रति पूर्ण रूपमा मोहित भए। तुरन्तै विवाह प्रस्ताव पठाइयो, तर कान्तिवतीलाई थाहा थियो विधवाको राजासँग विवाह समाजले स्वीकार्दैन। त्यसैले उनले प्रस्ताव अस्वीकार गरिन्। तर राजा जिद्दी थिए। कान्तिवतीलाई जबरजस्ती डोलीमा राखेर दरबार ल्याइयो। 6 महिनासम्म उनले विवाह स्वीकार गरिनन्। अन्ततः उनले एउटा शर्त राखिन्, एउटा यस्तो शर्त जसले नेपालको भविष्य नै दाउमा लगायो। म तब मात्र विवाह गर्छु यदि तपाईँ वचन दिनुहुन्छ कि मेरो छोरो जन्मियो भने उनी नेपालका राजा बन्नेछन्।